तर हामीसँग पोलिटिकल स्टेबिलिटी ल्याउने खालको राजनैतिक व्यवस्था थिएन, हामी त्यहाँ चुक्यौँ। अब हामी के भनिराखेका छौँ भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित 2/3 मेजोरिटी भिटो पावर भएको प्रधानमन्त्री, जसले जङ्गबहादुर र राजा महेन्द्र जस्तै भएर कानुनको अन्डरमा रहेर यो देशलाई शासन चलाउँछ, त्यस्तो किसिमको प्रधानमन्त्री नल्याइकन हामीले हिन्दू राष्ट्र ल्याए पनि, हामीले राजा फर्काए पनि, हामीले गणतन्त्रवादीका नेताहरूलाई हालिमुहाली गर्न दिए पनि यो देशमा केही पनि हुनेवाला छैन। हाम्रो सहिष्णुतालाई यदि कसैले नजरअन्दाज गर्यो भने, यदि यो देशलाई कसैले अफगानिस्तान, इराक, सिरिया, यमन र लेबनान बनाउने प्रयास गर्यो भने, युक्रेन बनाउने प्रयास गर्यो भने, हामी जस्ता मान्छेहरू जो टाउकोमा कात्रो पहिले नै बाँधेर हिँडिरहेका छौँ, गोली खान डर छैन, झुन्डिन डर छैन, टुडी खेलमा हामी एक प्रकारको आन्दोलनको आँधी बेहेरी चलाउँछौँ। त्यो आँधी बेहेरीले जसले राष्ट्रियतालाई, राष्ट्रभक्तिलाई, हाम्रो संस्कृति र इतिहासलाई जसले अनादर गर्छ, तिनीहरूलाई हामीले सही दिशा सिकाउँछौँ। हामी त्यो चिन्तनको साथ यो चाहिँ प्रागिक मञ्चमा उपस्थित भएका छौँ। विशेष गरेर अनिल योगीजीलाई धेरै धन्यवाद, हाम्रो राजाजीलाई धेरै धन्यवाद। उहाँहरूले धेरै मेहनत गरेर यस प्रकारको जमघटहरू तयार गर्नुभएको छ। हाम्रो पत्रकार साथीहरूले आएर हामीलाई भने सहयोग गर्नुभएको छ। धेरै विद्वान मित्रहरूको उपस्थितिले हामीलाई अत्यन्तै माने सुन्दर अनुभूति भएको छ। अब त्यति मात्र होइन, तपाईँलाई म एउटा कुरा लेखेर राख्नुहोस्। हामीले विश्व शान्तिको लागि बनाएको युएनओ टुथलेस भएको छ, त्यसबाट बनेको सेक्युरिटी काउन्सिल टुथलेस भएको छ, जसलाई चाहिँ न्याटो भन्ने एउटा संस्था छ त्यो टुथलेस भएको छ। युक्रेनमा आज 50-60वटा राष्ट्रहरू लडिरहेका छन् र आज नाटोको हार भएको अवस्था छ। यस्तो अवस्थामा यो नेपालबाट सनातन धर्मावलम्बीहरूले, वैदिक वेदलाई मान्नेहरूले, किनभने वेदले सुपर साइन्स र साइन्सको कुरा गर्छ, नेचर र सुपर नेचरको गर्छ, इन्डिभिजुअलिजम र युनिभर्सको कुरा गर्छ, नेसनलिजम र इन्टरनेसनलिजमको कुरा गर्छ र वेदले समग्रतामा मानवताको कुरा गर्छ। यदि हामी मानवतावादी हौँ भने, यदि हामी सनातनवादी हौँ भने हामीले वेस्टर्नहरूलाई पनि भन्नुपर्छ, enough is enough, stop nonsense. अब हामीलाई युएनओ मात्र होइन, विश्व सरकार चाहिन्छ। अझ त्यति मात्र होइन, हामीलाई विश्व आर्मी चाहिन्छ। त्यति मात्र होइन, हामीलाई विश्व पैसा, विश्व चाहिने एउटा पैसा चाहिन्छ। डलर किन? विश्वले डलरलाई किन मान्ने? रुबललाई किन मान्ने? आरएनबीलाई किन मान्ने? इन्डियन करेन्सीलाई किन मान्ने? त्यसैले अब हामी अहिले चारवटा सुपर पावर छन् अहिले संसारमा। America is number 1 super power, Russia, China is number 2 super power, Russia is number 3 super power, India and number 4 super power. Nepal आज यी दुईटा सुपर पावरको बिचमा छ। हेर्नुहोस् त, उनीहरूको जनसङ्ख्या कत्रो छ, उनीहरूको भूगोल कत्रो छ, उनीहरूको साइन्स एन्ड टेक्नोलोजी कत्रो छ, उनीहरूको इकोनोमी कत्रो छ। हेर्नुहोस् त, हामी आज स्वर्गमा हुनुपर्ने नेपालीहरू। अस्ति मैले एउटा बडो हृदय विदारक एउटा टिकटकमा हेरेँ, एकजना डक्टरले 3टा सुन्तला बेचेर औषधि किन्नु पर्यो डाक्टर साहेब भनेर चाहिँ एउटा महिलाले रुँदै गरेको एउटा हृदय विदारक चाहिँ समाचार हामीले सुन्न पायौँ। आज नेपालीहरूले सिटामोल खान पाउँदैनन्, झाडा पखाला लागेको औषधि खान पाउँदैनन्, सामान्यभन्दा सामान्य औषधि हुँदैन। राम्रो शिक्षाको अवस्था हेर्नुहोस्, हाम्रो स्वास्थ्यको अवस्था हेर्नुहोस्, हाम्रो जिडिपीको अवस्था हेर्नुहोस्, हाम्रो इकोनोमीको अवस्था हेर्नुहोस्, हाम्रो फरेन चाहिँ ऋणको अवस्था हेर्नुहोस्, हाम्रो जियो पोलिटिकल सिनारीको अवस्था हेर्नुहोस्, हाम्रो फरेन पोलिसीको अवस्था हेर्नुहोस्। यस्तै तालले देश चल्छ? यदि यस्तै तरिकाले हामी अगाडि बढ्यो भने यो देश सुनिश्चित रूपमा बडो दयनीय अवस्थामा जानेछ। त्यो दयनीय अवस्थाबाट बचाउनको लागि अब नेपालका सम्पूर्ण राष्ट्रभक्त, देशभक्त व्यक्तिहरू एक ठाउँ भएर हामीले चिन्तन मनन गर्नुपर्नेछ र विश्वलाई पनि हामीले भन्नुपर्नेछ, शान्तिको लागि यदि हामीले एउटा व्यक्तिलाई मार्यौँ भने सबै मान्छेलाई मारेको हुन्छ। If we kill one person, we kill whole humanity. If we save one human being, we save whole humanity. यो चाहिँ नि चिन्तन हो, वैदिक चिन्तन, वैदिक चिन्तन। त्यसैले अब हामीले राष्ट्रिय चिन्तन पनि गर्नुपर्नेछ, व्यक्ति, परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रको सन्दर्भमा पनि चिन्तन गर्नुपर्नेछ र यो देशलाई एउटा नयाँ रोड म्यापमा लगेर सम्पूर्ण स्टेक होल्डरहरूलाई हामीले निवेदन गर्नुपर्नेछ, सम्पूर्ण पोलिटिकल पार्टीमा भएका राष्ट्रवादी व्यक्तिहरूलाई पनि हामीले निवेदन गर्नुपर्नेछ र युनाइटेड भएर यदि हामी गयो भने यो देशलाई हामीले राजनैतिक स्थिरता दिन सक्छौँ, विकास दिन सक्छौँ र समृद्धि दिन सक्छौँ र सम्पूर्ण जात, जाति, भाषा, भाषी मिलेर बसेको यो हाम्रो सुन्दर देशलाई सुन्दर, शान्त, विशाल नेपाल गराउन सक्छौँ। हामीले भन्नुपर्नेछ, मेक नेपाल ग्रेट अगेन। मागा मात्र किन, मग्ना MNGA, make Nepal great again को नारासहित हामीले अगाडि बढ्नुपर्नेछ। त्यो दिन अब आउँदैछ जहाँ हामीहरूले अब सुतेर टाढाबाट ठुलो ठुलो हेरेर होइन, मञ्चमै आएर, भिडमै आएर यी कुराहरू अगाडि राख्नुपर्नेछ।
अब समयको पाबन्दी छ, मैले धेरै तयारी गरेर आएको थिएँ। यदि मैले यो तयारी गरेँ भने मलाई 5 घन्टा लाग्छ, 5 घन्टा लाग्छ। अब यसको त कुरै भएन, यहाँ त मलाई 20 मिनटको समय छ, सबै चाहिँ नि मित्रहरू हुनुहुन्छ होइन। त्यसले गर्दा अब अरू अरू कुनै विभिन्न सन्दर्भमा हामी कुराकानी गरौँला। आज म यति निवेदन गर्न चाहन्छु, हामीलाई शान्ति चाहिएको छ, हामीलाई विकास चाहिएको छ, हामीलाई पोलिटिकल स्थिरता चाहिएको छ, हामीलाई चाहिँ इकोनोमिक प्रस्पेरिटी चाहिएको छ र हामीलाई सोसियल कोहिजन चाहिएको छ। आज कुनै पनि जात र जातिको बिचमा लडाइँ गराउन चाहनेहरू, धर्म र धर्मको बिचमा लडाइँ गराउन चाहनेहरू, संस्कृति र संस्कृतिको बिचमा लडाइँ चाहनेहरू, राजनीतिक पार्टीभित्र खेलेर इन्टर पोलिटिकल माने अन्नेसेसरी डिबेट चर्काएर नेपाली नेपालीलाई लडाउने शक्तिहरूलाई हामीले पहिचान गरेर त्यसलाई हामीले मुकाबिला गर्दै अगाडि बढेर हामीले यो देशलाई मेक नेपाल ग्रेट अगेनको दिशातर्फ अगाडि बढाउनु पर्नेछ। र हामीले पृथ्वीनारायण शाह, राजा महेन्द्र, बीपी कोइराला, मदन भण्डारी, पुष्पलाल सबै राम्रा मान्छेहरूलाई पनि हामीले सम्झिनुपर्नेछ। आजका सबै नेताहरूलाई हामीले गाली गर्न जरुरी छैन। म तपाईँलाई निवेदन गर्छु, विदेशीहरूलाई पनि गाली गर्न जरुरी छैन, तर हाम्रो हैसियत के हो, हाम्रो आधारशिला के हो, हाम्रो संस्कृति र सभ्यता के हो भन्ने कुरा नबुझ्ने अनि विदेशीलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ, नेताहरूलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ, ल ज्ञानेन्द्रलाई गाली नै गरेर समस्याको समाधान हुन्छ, प्रचण्डलाई गाली गरौँ, देउबाजीलाई गाली गरौँ, केपीजीलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? होइन। अब रविलाई गाली गरौँ, समस्याको समाधान हुन्छ, राजेन्द्र लिङ्गदेनलाई गाली गरौँ, समस्याको समाधान हुन्छ। समस्याको समाधान कहाँ छ त्यो ठाउँ फेला पारौँ, त राउन्ड टेबल गरौँ, विद्वानहरूलाई बोलाउँ, मासमा जाउँ र नेपाललाई नयाँ दिशानिर्देश गरौँ। र आदि आवश्यकताले माग्यो भने उदार चरितानाम वसुधैव कुटुम्बकम भनेर यति महान दृष्टिकोण दिने ऋषि मुनिका हामी सन्ततिहरूले विश्व राजनीतिलाई विश्व मानचित्र बदल्ने तरिकाका चिन्तनहरू पनि आज हामीले दिनुपर्नेछ। हामी चिन्तनमा गरिब हुन जरुरी छैन, चिन्तनमा हामी समृद्ध छौँ, थियौँ र अब पनि हुन सक्छौँ। त्यस दिशातर्फ हामी अगाडि बढ्नुपर्छ भन्दै म आफ्ना भनाइ यही टुङ्गाउँछु। धन्यवाद।
राजकुमार महावीर जैन राजा नभइकन जोगी भए, सिद्धार्थ गौतम राजा नभइकन जोगी भए, किन विश्व शान्तिको लागि। र यसरी फुणा हान्ने जातका दुईजना महान व्यक्तित्वहरू अहिले सन्यास हुनुभएको छ। अरू जोगीको कुरा र उहाँहरूको कुरा सुन्नुहोस्। अर्को सेसनमा हामी स्वामी सत्यव्रतको कुरा सुन्नेछौँ। यस्तै महावीर जैन र सिद्धार्थ गौतम जस्तै उहाँहरू अहिले नेपालमा सनातन वैदिक अधिराज्य नेपाल संवैधानिक राजतन्त्रको स्थापनाको लागि उहाँहरू सन्यासी भएर आफ्नो जीवनको आहुति गर्नुभएको छ। अर्को सेसनमा हामी स्वामी सत्यव्रत चन्द्रबहादुर खत्री, खत्री त झन् खतरा हुन्छ।
खत्री।
आदरणीय गुरु ब्रह्मश्री योगीलाई फेरि पनि म नमन गर्दछु।
अब डाक्टर सुरेन्द्रजीले भन्नुभएपछि अब के कुरा अब त्यस कारणले मलाई के लाग्छ भने अरू केही नभए पनि यो बुढोले भनेको कुरा त सुनिदिनु पर्यो बा भनेर त्यतिसम्म भनिदिनुहोस् र सुनिदिनुहोस् भनेर भनेको हो। अब यसमा हुनलाई त आज जे भइरहेछ त्यो कुरा कुनै नौलो होइन मेरो लागि त, किनभने हामीले 10-20 वर्ष अगाडिदेखि नै ए यस्तो हुन्छ है,
माइक अलि माथि
अलि माथि लैजाऊ।
ए सरी, ए यस्तो हुन्छ है, यो अहिलेको जुन व्यवस्था छ त्यसमा जुन संविधान बनेको छ त्यो पनि राम्रोसँग चल्दैन। नचलेको मलाई कुनै आश्चर्य छैन, नचलेकोमा मलाई कुनै आश्चर्य छैन। अब मैले त धेरै कुराहरू लेखिसकेको रहेछु होइन, म त प्रेसको मान्छे हो जे भए पनि। अब यसमा अब यो संविधान किन चल्दैन भनेर पहिला 4वटा पछि 9वटा जस्तो त्यसको कारणहरू दिएको रहेछ। अब हाम्रो देवकोटाजीहरू हुनुहुन्थ्यो त्यस बेलामा यो संविधान राम्रोसँग चल्दैन, यहाँ अस्थायी आउँछ, अस्थायीपना,
अस्थिरता, अस्थिरता।
अस्थिरता आउँछ भनेर भनेको साँच्चैको नभएर साँच्चैको त्यस्तै अस्थिरता आयो। अब यहाँ के जे जे खराब हुन्छ भनेर भनेको थियो मान्छेहरूले, त्यही त्यही कुरा भइरहेको छ।
अब कसरी गर्ने त भए भनेर मैले त एउटा अहिलेको अवस्थामा के सुधार गर्नुपर्छ भनेर भनेको एउटा लेखको अलिकता त्यो हेडलाइनहरू मात्रै सुनाउन चाहन्छु। 24 घन्टाभित्र गरिने काम 24 घन्टा कुनै नयाँ व्यवस्था आयो भने त्यसले 24 घन्टाभित्र के गर्नुपर्छ भने सम्पत्ति छानबिन आयोग गठन गर्ने, अनि एक हप्ताभित्र गरिने कार्यहरू के के हुन सक्छ त त्यस्तो। अब त्यसमा राज्यको नयाँ स्वरूपबारे घोषणा गर्ने, सुरक्षा व्यवस्था कडाई गर्ने, अनि राज्यबाट न्याय पाउन नसकेको व्यापक जनभावनालाई दृष्टिगत गर्दै राज्यबाट जनताले न्याय पाउँछ भनेर भनेको छ। अब त्यसपछि एक महिनाभित्र गरिने के कार्य हुन्छ त भनेर भन्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले पुरा जिम्मा लिने, यातायातमा विद्यमान सिन्डिकेट व्यवस्थालाई तुरन्त खारेज गर्ने। अब राष्ट्रिय महत्त्व र स्तरका कदमहरू जुन पछि पछि आउँदै गर्छन् तिनीहरूमा के के हुन सक्छ त भनेर एउटा केहरू राखिएको छ। त्यसमा छ राज्यका प्राय सबै अङ्ग यथावत राख्ने। तपाईँको राज्य त परिवर्तन हुँदैन हो कि, तर के भने त्यसको सञ्चालन कसरी गर्ने भनेर परिवर्तन हुन्छ। अनि विकासका कामहरू समयमै सिद्ध्याउने। अहिले हेर्नुहोस् पैसा छैन, जेमा पनि पैसा छैन। त्यो सडक सुरु गर्यो त्यहाँबाट पैसा छैन, त्यसै अल्पत्र छ। यो सिँचाइको सुरु गर्यो त्यस्तै छ। अब त्यो के अरे त्यो यहाँ छ नि एउटा पानी दिनको लागि तपाईँ हामीले मेलम्ची है।
मेलम्ची।
अब त्यो मेलम्चीको कथा कस्तो छ भने खालि पैसा खाने, पैसा खाने सिवाय अरू कुरै छैन त्यसमा। त्यसमा जसले पैसा धेरै खाएको छ त्यो कुरा त सबैले थाहा छ, तर अहिले चुप लागेर बसिरहेको छ। अब यो व्यवस्था आएको छ त्यो नै एउटा के भन्छ भ्रष्टाचारमा उभिएको व्यवस्था हो भनेर कतिपल्ट लेखिएको कतिपल्ट भनिएको कुरा हो। खैर त्यसपछि 6 महिनाभित्र गरिने कार्यहरू शिक्षा, स्वास्थ्य, यातायात, उद्योग, पर्यटन। अब खालि म
पोइन्ट मात्रै।
पोइन्ट मात्रै बताउँछु। अनि रोजगारी, वैदेशिक सम्बन्ध, जलस्रोत अनि जनजाति र मधेस, स्थानीय विकास, स्थानीय मानिसहरूको सल्लाह अनुसार चल्ने, देशको सार्वभौमिकता र स्वतन्त्रता, सरकारी ढुकुटीको हिनामिना रोक्ने, राजनीतिको अपराधीकरण रोक्ने, कमिसन तन्त्र बन्द गर्ने, राजनीतिक, प्रशासनिक र सामाजिक छाडापन हटाउने, भागबन्दीकरण बन्द गर्ने, धर्म परिवर्तनमा रोक लगाउने, सामाजिक र सांस्कृतिक विखण्डीकरण हुन नदिने, सरकारी सुविधाको उपयोग सरकारी पदमा बसेका मानिसहरूले मात्र गर्न पाउने, न्याय सम्पादन स्थानीय निकायबाट गराउने। अब यो कसरी गराउँछ, के के गर्नुपर्छ भन्ने कुरा त डिटेल्समा छ यसमा। अब त्यो सबै कुरा त अहिले गर्नलाई त्यति उ छैन। तर के भने यो मुलुकमा नयाँ कुरा केही चिज गर्नुको लागि कोही मान्छेहरू तयार छन् भन्ने तपाईँहरू सबैले हेक्का गर्नु पर्यो भन्ने मेरो भनाइ त्यति हो। ल, त्यसको लागि धन्यवाद सबैलाई।
आदरणीय दाजु आदित्यमान श्रेष्ठलाई धन्यवाद,
अब सर उता बस्नु, सर यहाँ
ल ल।
धन्यवाद। अब यहाँको व्यवस्थाहरू यस्तै भयो बिमारी।
यहाँ बस्नु, यहाँ बस्नु।
या त शासक विवेकयुक्त चाहियो, न्याय दिनका निमित्त तयार हुनु पर्यो, न्यायालयमा बस्ने न्यायाधीशहरू साँच्चीकै श्रीमान भन्न लायक हुनु पर्यो, पुलिस पुलिस जस्तो हुनु पर्यो, सेना सेना जस्तो हुनु पर्यो, अनि मात्रै युद्ध नहोला, अन्यथा युद्ध झेल्नुपर्छ। मलाई त्यस्तो लाग्छ, किनकि यस्ता बुद्धि भएका दुनियाँ र यस्तो बुद्धि भएको शासक भएको देशमा शान्ति कसैले कल्पना गर्न सक्छ? म त गर्दिनँ, किनकि मैले बुझिसकेको छु युद्ध के कारणले भएको भन्ने कुरा। मैले भने 10 वर्ष यो विधि र व्यवस्थाका विरुद्ध हो पुष्पकमल दाहालले हतियार उठाएको। आजसम्म कुनै त्यस्तो विद्वान छैन जसले ए बदमास हिजो त्यही व्यवस्थाको विरुद्ध हतियार उठाएको, अहिले यही व्यवस्थामा आएर किन खाएको, सत्ता र संसाधन किन गरे, कसैले भन्न सक्दैन। विद्वानको सङ्ख्या कम छैन, बुद्धि भएन भने त्यो विद्वताको के काम? सत्य जान्न सकिएन, बुझ्न सकिएन, भन्न सकिएन र अप्ठ्यारो परेको बेलामा आफ्नो राष्ट्र र दुनियाँलाई काँधमा हाल्न सकिएन भने त्यो विद्वताको, त्यो विद्वानको के काम?
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।